दर्शकबिन, काठमाडौँको तीनकुने क्षेत्रमा अस्ति शुक्रबार हिंसागत गतिविधि गराउन भूमिका खेलेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कारबाहीको लागि चौतर्फी दबाब परेको छ। सामाजिक सञ्जालका ह्यासट्याग अनिभय चलाएर पूर्व राजा ज्ञानेन्द्रलाई कानुनी कटघरामा ल्याउन सरकारले दबाब बढेको हो। मुख्य राजनीतिक दलहरूले पनि हिंसागत घटनाको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र भएको निष्कर्ष निकालेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा विपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले घटनाको मुख्य दोषी ज्ञानेन्द्र भएको निष्कर्ष निकालेका हुन्। नेपाली काङ्ग्रेसको हिजो बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक आन्दोलन गर्ने समिति ज्ञानेन्द्र शाहले बनाएको भन्दै सबै घटनाको जिम्मा पूर्व राजाले लिनुपर्ने निष्कर्ष निकालेको छ। हिंसा भड्काउने र हिंसामा सामेल हुने सबैलाई कानुनी कारबाहीको दायरामा अम्ली बन्न ल्याउन काङ्ग्रेसको माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले पूर्व राजा पक्षधरमा भएको निजी तथा सार्वजनिक सम्पत्तिमाथि लुटपाट र आगजनी जस्ता गतिविधिहरूलाई अक्षम भएको छ। एकीकृत समाजवादीले पनि अपराधीलाई कारबाहीको दायरामा ल्याउन माग गरेको छ।
माओवादी
केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहले छाडा हुने छुट दिन नसकिने भन्दै राजावादीको गतिविधिबारे सरकारलाई कडा कदम चाल्न आग्रह गर्नुभएको छ। नेत्र विक्रम चन्दन बिल्लम नेतृत्व नेपालका कम्युनिस्ट पार्टीले पनि पूर्व राजा ज्ञानेन्द्रलाई कानुनी दायरामा ल्याउन आग्रह गरेको छ। अहिले व्यवस्थापनको विकल्प नरहेको र व्यवस्था विरुद्धमा हुने गतिविधिलाई कुनै पनि हालतमा छुट दिन नसकिने भन्दै मन्त्री गुरुङले चित्त नबुझ्ने अहिलेको व्यवस्था अनुसार रहेको 5 वर्षमा हुने चुनावबाट आफ्नो मुद्दा स्थापित गर्न सुझाव दिनुभयो। हवस् त अहिलेलाई भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दा अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। साथै यस ठाउँमा हाम्रो टेक्निकलमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।